यत्रो बेर भइसक्यो, माछा पर्दैन, बर्बाद भइसक्यो। ऊ तान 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 एकछिन है। यस गुड। यहाँ आउनु त। र दाईलाई मैले अहिले भर्खरै भेटेँ, त्यही भएर दाई अब रेडी छ।
बद्न आँटिसक्यो।
यहाँ आउनु न, यहाँ आउनु न, त्यो देखाउनु त पछाडिको। अलिकति आउनु। र हाम्रो हतियारहरू चाहिँ यहाँ सबै रेडी छ दाइले। हाम्रो फिसिङको आज टक्कसँगले बल्छीहरू। र अब हामी जाँदैछौँ। जाउँ, चढ्नु आउनु, ढिलो भइसक्यो होइन। र दाइ र म अहिले यहाँ छु। के छ, ठिक छ? दामी हाई भनिदिनु न यहाँ भाइको भ्लगमा। आज कति मार्ने हो?
अब भरे कति बेला 4 बजीसम्म बसेर कति मर्छ अब मारेर ल्याउनुपर्छ। दुई चारवटा माछा।
आज 10 केजी, 10-15 केजी त मर्छ होला नि त।
दुई चार बलिङ माछा।
गुड। कुन माछा अरे?
बलिङ माछा तल
कहाँनिर जाने हामी? कहाँ ठाउँको नाम?
मोतीपुर।
मतीपुर पाउँछ नि होइन?
पाउँछ त कति पाउँदैन, उताको मान्छेले थुप्रो मार्दैछ, आमामाम धेरै मार्छ। उता कति गइरहेछ, खके कक्को गर्छ माछा मार्नु।
हो।
अब कहिले मार्छ कि मार्छ कि मार्दैन यसले चाहिँ त कताबाट तल पाउँछ मिस्त्रीकोमा।
अनि गदेउला?
हिँड छिटो।
ए ल यहाँ पक्रिनु ल। ल मैले हाँकेँ अब।
हेर झर्दैन मोबाइल झार गर्नु त हेर्नु त गाडी।
झर्दैन।
ए लात ल्याउँछ
के को लाज हुँदैन, अलिक माथि गर्नु क्या, अलिकति बनाउनु न यसो हाँस्दै हिँड्दै जाउँ क्या,
भिडियो बनाउँछ, लात हुँदैन फेरि। बनाउँछ यता
गीत गाउनु न बरु।
तलसम्म।
ओ जेठा चिल्को, ओ म हो मेरो जेठा भाइलाई अहिले भर्खर यहाँ देखिरहेको छु, भेटिरहेको छु। र मेरो जेठा भाइलाई आज मैले मेरो भ्लगमा क्याप्चर गर्नु पाएँ।
यस पऱ्यो है।
के छ अनि जेठा यार, म यार
के लाग्दैछ यो?
ओ my God, हाम्रो जेठा भाइको पनि यहाँ एकदम काम छ। माथिल्लो ताला थपेर अहिले जेठा भाइ एकदम बिजी छ। के गर्नु, जेठा भाइसँग राम्ररी कुरा गर्नै पाइएको छैन, धेरै छैन, अब यस्तै छ समयहरू। अनि के छ अहिले आजभोलि? दाइको भ्लगमा आयो भनिदेऊ न।
मेरो दाइलाई चाहिँ लाइक एन्ड सब्सक्राइब चाहिँ टन्नै है। भोलिको दिनमा नितेश नितेश भनेर त्यहाँ जो तसले पनि खोज्नु सकोस् कि, यस्तो ट्याक्क हो।
ल जेठा भाइ, हामी चाहिँ आज फिसिङको गर्नु गएको।
हो
हाम्रो यहाँ चिले दाई हुनुहुन्छ, चिले दाईले आज मलाई फिसिङ गरेर मार्ने देखाउने अरे क्या।
ल ल ल, दामी मारेर आउनु।
ल हामी लाग्यौँ ल, नेक्स्ट टाइम भेटौँ ल। र यो चाहिँ अहिले हाम्रो यो श्री कसेनी, यहाँ पक्रिने यसरी। स्कुलको नाम भन्नु, स्कुलको नाम के हो देखाउनु। अहिले चाहिँ हामी कसेनीमा आएको छौँ र कसेनी स्वास्थ्य चौकी यतापट्टि छ। र हाम्रो चिले दाई चाहिँ ड्रागन फ्रुट हेर्ने अरे, ड्रागन फ्रुट पुरै रहेछ यहाँ।
निलो कलर फलिगयो।
हाँ खै कहाँ पाएछ?
ऊ
ए उहाँ फलेहरू चाहिँ एउटा त रहेछ नि।
एउटा
अब गदौला चाहिँ कहाँ?
पर एउटा ऊ मिस्त्रीकोमा त्यहाँ जानु, यो चाहिँ खन्नु जाने गइहाल्नु।
ए ल। र हाम्रो यहाँ हुनुहुन्छ राष्ट्रिय झन्डा नेपालको। सो यो चाहिँ वडा कार्यालय पर्छ कसेनीको, कसेनी होइन धम्पाल वडा कार्यालय होइन। ल अब हामी यहाँदेखि चाहिँ उता नहर नहर हुँदै जान्छौँ।
पानी आउँदैन यार,
अनि यस्तो पानी चाहिँ, यस्तो पानीमा माछा मर्छ त?
किन मर्दैन माछा त? आउँछ त मजाले माछा मर्छ, तर पानी धमिलो हुँदैन क्या यहाँतिर।
उतातिर जाँदा
तर धेरै पर्छ नि यार, यस्तो धमिलोमा पर्छ, थाहा पाउँदैन क्या माछा मार्दाखेरि।
मर्छ नि पक्का।
अब सफा पानीमा थाहा पाइहाल्छ माछाले, अनि कहाँबाट मर्छ त नि? यस्तो धमिलोमा कहाँ थाहा पाइन्छ त? परेको परेको त।
फिसरम्यानको आज कला हेर्छु नि म।
त्यस्तोहरू मार्नु
र अहिले हामी चाहिँ हाल
बहिनी
हामी चाहिँ अहिले धम्पालमा छौँ।
गाडी आएको
यो चाहिँ कसेनी धम्पाल पर्छ एरिया।
यो बजारको लागि के बनाउँछ
नहरमा आइपक्यौँ। यो चाहिँ नहर हो, यो नहरको लाइन आइसक्यौँ नहर। हामी चाहिँ यहाँदेखि कता कता अब कुन कुन बाटो?
यस्तो जानु।
हो।
मोतीपुरमा नि
ल लाग्दिनँ, आउनु। अब माछा मार्नु आएको नहरमा यी यस्तो छ हालत, पुल नै डुब्नु आँटिसक्यो। अब आज हेर त, ए पुल नै कति छ र डुबिसक्यो यार। अब यति मात्र बाँकी छ, पुरै नहर डुबिसक्यो है, कोसीले सबै ल्याइसक्यो। सबैजनालाई अब के भन्नु, अब पुलै डुबिसक्यो है। सबैजनालाई अब यो बर्खामा चाहिँ सुरक्षितसँगले बस्नु होला भन्न चाहन्छु। अहिले नहरको पानी पुरै बढेर डुबेको छ। यसको सङ्ख्या भनेको अब एकलट पानी पऱ्यो भने पूर्व डुब्नु सक्छ है, याद गर्नु होला। यो बाटो चाहिँ पुरै गाडीहरू हुन्छ पुरै, यो नहरको बाटो हो। र अब हामी चाहिँ गदौला खन्ने कार्यक्रम, यो घरमा खन्ने हो, यहाँ हो, यहाँ खन्ने भनेको गदौला यहीँ हो।
साइडमा राख्ने त।
ल र चिले दाइले चाहिँ त्यहाँ गदौला खन्ने कार्यक्रम गर्दैछ। भयो खै गदौला देखाउ त, एउटा पनि रहेछ।
यहाँ
खै गदौला, ए डर लाग्यो।
झोला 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 अर्को
ठुल्ठुलो पाउँछ, पाउँदो रहेछ।
यो थुप्रो हुन्छ त यी गरौँला थुप्रो पाउँछ, बड्कौला छ नि त। जाउँ जाउँ अब सुई सुई जाउँ।
भयो, आज हाम्रो गदौलाको पनि बन्दोबस्त भयो। खै कति छ?
कता के बजार कहाँ?
यति रहेछ। दाइले अब खनिसकेको छ।
ए उहाँ
अब हामी हिँडेको माछा मार्न।
के हो?
अब यो चाहिँ हो मोतीपुर नहरदेखि यता राइट साइडमा छ। अब हामी मोतीपुरतिर लाग्दैछौँ। र फाइनल्ली हामी माछा मार्ने ठाउँमा आयौँ। यो मोतीपुरको पुल बनाउँदै रहेछ र यहाँदेखि चाहिँ बाटो बन्द रहेछ। दाइले भनेको यहीँ अरे गहिरो पो रहेछ त यार।
धमिलो छ नि त। आऊ बजारमा बिटो
अहिले हामी चाहिँ पुरै मोतीपुरमा छौँ है। मोतीपुर छ यो, मोतीपुर भन्छ यसलाई। हाम्रो मामाहरू पनि हुनुहुँदो रहेछ त यहाँ त। यहीँ हो फिसिङ गर्ने मोतीपुलको पुल मुनि। सो कहाँ गयो चिले दाइ? ओ चिले दाइ
यताबाट तल
कहाँ? ए उहाँ बोल्दो रहेछ फेरि हो, मान्छे देखिँदैन, कहाँ भान्छ यार। ए टेरिका ऊ उहाँ पो रहेछ फेरि हो। के गरेको यार टेरिका, मान्छे गायब भएर रेडीमा रहेछ। अब म पनि जाँदैछु। ओहो यस्तो स्नेकहरू त छैन नि। रेडी भइरहेछ हाम्रो फिसिङ गर्ने। सबै रेडी छ? कतिवटा छ? दुईवटा
मार्ने
रेडी पार्नु न, मार्ने नि, नमार्ने हुन्छ माछा मार्नु।
त्यो बनाउँदै बस्ने
भिडियो बनाउँछु, पर पनि बनाउँदैछु। ए पानी लाउनु, पानी।
पानी आएर
यसलाई भन्छ, के भन्छ यसलाई?
घन्टी माछाले माछाले
घन्टी, माछालाई शिकार बनाउने। र यो नक्कली गदौला, लबरको गदौला रहेछ। यस्तो मजाले माछा जस्तो रहेछ क्या, हेर्नु त गेट्सहरू पुरै क्या, अलिकति हल्लाउनु बित्तिकै हल्लिने लबरको रहेछ यो बल्छी। अब सार्क हान्दैछ त नि बल्छी त।
ललको पल्छ।
दाइले चाहिँ यहाँ रेडी बनाउँदैछ अब टक्कसँगले पुरै हाम्रोहरू।
सुन कति कुदकुदी लाउँछ उता त।
अब यो फिसिङ गर्दा रोलिङ गरिन्छ सट्ट। अब हामी रेडीमा छौँ, दाइले अब रेडी बनाउँदैछ। हेरौँ आज कतिको शिकार मिल्छ। मान्छु भनेको ल दाइले हान्दै ल फिसिङ पुरै हुँदैछ। हेलो गाइज भन न,
हेलो गाइस,
हेलो गाइज,
के छ खबर केटाहरूको?
ठिक छ।
ठिकै छ।
अनि घर कहाँ हो तिमीहरूको?
हाम्रो घर बराबर।
बोराबान।
बोराबान हो? अनि बोराबानदेखि यहाँ के गर्नु, बजार आएको?
बुट सिलाउन।
बुट सिलाउन
ए बुट सिलाउन आएको थियौ, गोल खेल्छौ तिमी? के मेसी कि रोनाल्डो?
Messi fan.
तिमी?
मेसी।
मेसी। तिमी?
रोनाल्डो।
आहा, भरे दुईजना मेसी छ, हुन त बार्साको पुरा लगाइरहेको छ, अनि तिमी रोनाल्डो, ठिक छ यार। सु गर्दौ न एकचोटि, हान त कस्तो सु दामी। तिमीहरू चाहिँ आँखा मेसी, आँखा मेसी हान न। तिमी एउटा मेसीको पोच हल्का। ल दामी छ, बाहिर पनि फुटबल प्लेयर छ। बोरावानको पर्जललाई चिन्छौ? पर्जल अँ राई अँ बोरावानको हौ। पर्जल दाइ हौ, बुलेटमा हिँड्छ नि होइन? बोरावानको अँ मेरो मित दाइ हो नि त, सम्झेको छ भनिदिनु ल। ल भेट्यो भने। हाम्रो अहिले जालमा चाहिँ बरु जाल हान्दाखेरि ठिक हुन्छ होला हौ।
हेर न माछा जालमा
हाम्रो दाइहरूले पुरा जाल हानेर माछाहरू मार्दैछ र अब यतातिर आउँदाखेरि अलिक राम्रो भिडियो खिच्नु पऱ्यो। हाम्रो चाहिँ के हो दाइ यार, खोइ त हौ, खाँदैन त हौ। हेत्तेरिका, सुन्ने पनि होइन, फेरि दिमाग खराब हुन्छ हौ। औ खोइ त माछा?
छैन रहेछ यहाँ माछा।
हेत्तेरिका, बेकार भयो।
माछा छैन हो,
ऊ यहाँ जाल हान्दा त परेको छैन
सब राम्रो भन्छ। त्यहाँ परेर हालिसकेको रहेछ।
हो।
उसले पनि पारेन यहाँ।
यो थोप्रा चिनिराख्नु है।
माछै छैन भने त खगेले मलाई।
माछा नपरेर तनाव भइरहेछ गाइसहरू। म चाहिँ एकछिन सुत्दिएको। यस्तै छ है, यस्तै छ आजभोलिको खबरहरू। कहाँनिर जाने हामी?
तल
कहाँ? ठाउँको नाम?
मोतीपुर।
मोतीपुर पाउँछ नि होइन?
अँ पाउँछ त कति पाउँदैन, उताको मान्छेले पुरो मार्दैछ। आमामाम धेरै मार्छ उता, कति गइरहेछ, खके कक्को गर्छ।
हो। यहाँ चाहिँ माछा पाइएन, अब अर्को एरियामा जानुपर्छ। निन्दा लागिसक्यो, माछा पर्दैन। अब अर्को एरियामा गएर देखाउँछु है त। हामी चाहिँ मोतीपुरमा नपरेर अहिले फेरि अलिकति मासतिर नै आएर अब खोलामा चाहिँ मार्नु गइरहेको छौँ। दाइले बल्छी रेडी गरिसकेको छ, त्यहाँ चाहिँ पर्दै परेन। अब यहाँ चाहिँ यसो पर्छ कि।
बल्छी हानेको
तानो तानो तानो।
अब पढाउनु रितै भएको छ त।
खोइ ए तेरिका आमा।
अब खाँदो रहेछ यहाँ पर्छ।
टेट आमा टेट आमा टेट तेरिका खोइ गदौला।
अरे
टेट।
कस्तो अड्काएर माछाले।
ओहो माछा परो माछा परो माछा परो माछा परो ए माछा परो। बल्ल बल्ल एउटा माछा परो। ल यहाँ माछा परो माछा परो, हेर्नु सक्नुहुन्छ। बल्ल बल्ल अहिले एउटा माछा परेको छ।
माछा पर्छ भनेको तान्नु पर्छ नि त यार, के हेर्ने बसिरहेको।
ल पक्रिनु यो।
एउटा प्लास्टिक झोला छ
बल्ल बल्ल एउटा पारियो।
त्यसलाई मलाई पऱ्यो हो, यस्तो पर्छ यहाँ
उफ दाइले पनि पर पारो छिटो न। ल यसरी पार्ने हो क्या।
झोला छ।
ल दामी दामी बल्ल बल्ल एउटा शिकार, पहिलो शिकार परिरहेको छ है।
यो तल चारो
ल परो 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 फेरि परो ए परो। Good good good.
कता गर्नु,
पाल्नु पऱ्यो यहाँ छ। फेरि अर्को परो, अर्को माछली परिरहेको छ हाम्रो अहिले।
आँखामा कुहिँदो रहेछ यहाँ।
यहाँ ल एकछिन परो है। यत्रो यत्रो बेर भइसक्यो, माछा पर्दैन, बर्बाद भइसक्यो। ऊ तान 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 एकछिन है। यस गुड। आजको शिकार चाहिँ यति मात्र भेटियो। अब यतिले के हुन्छ र, खाइन पामको बुढी खै के भन्छ नि, त्यस्तै भयो है। यति नै मारियो। आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। यसलाई पोलेर अहिले व्यवस्था हुन्छ। र आजको खजु चाहिँ यति नै भयो।
उहाँ जानुपर्छ नि त बुहारी माछा भएको ठाउँमा। अनि बाइक बनाउनु नि त नि, बाइकमा जाउँ।
अब नेक्स्ट टाइमको भ्लगमा हाम्रो अर्को ठुल्ठुलो हुन्छ।
ए आज गएको भए हुने थिएन। आज ए उहाँ
सो अब चाहिँ हामी माछा मारेर
आउने भए नआउने भए किन आउने, नआउने भए म आउँछु।
ल म आउँदिनँ, भोलि बिजी छु।
ब्याट्रीबाट मेसिन मार्नुपर्छ, धेरै पर्छ।
अब हामी चाहिँ आज माछा मार्ने कार्यक्रम सकेर घर फर्किँदैछौँ। आज त्यति साह्रो चाहिँ मरेन, हल्का फल्का एक छाक हुने भएछ। र दाइले अहिले ब्यागमा हालिसकेको छ, अघि देखाइहाल्यो भिडियोमा। र अब तपाईँहरू पनि फिसिङहरू गर्न चाहनुहुन्छ भने यतातिर हालसाल अहिले चाहिँ छैन, केही समयमा हुन्छ अरे भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई good bye, stay healthy, stay happy भन्दै म आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। माया दिनुहोला, सपोर्ट दिनुहोला, साथ दिनुहोला। बाई बाई सबैजनालाई।